आदरणीय दर्शकवृन्द नमस्कार। म समुद्र पारीको देश खाडी मुलुक कतारबाट ज्योतिष रमेश पोखरेल। आदरणीय दर्शकवृन्द, आज मैले केही वर्ष अगाडि, विगतका केही वर्ष अगाडि अध्ययन तथा अनुभव गरेका ज्योतिषका ज्ञानहरू, ज्योतिष शास्त्रमा जिज्ञासा राख्नुहुने, ज्योतिषको बेसिक नलेज हुनुभएका तथा ज्योतिष सिक्दै गर्नुभएका आदरणीय मित्रहरूमा मेरा अनुभव, ज्योतिष सम्बन्धी मेरा अनुभव तथा ज्ञानहरू आज म तपाईहरुसँग सेयर गर्न गइरहेको छु। मैले आजबाट मेरो युट्युब च्यानल ज्योतिष रमेश सञ्चालन गर्न गइरहेको छु। त आज म ज्योतिष शास्त्रमा लग्नको विषयमा छोटकरीमा, त्यसैगरी मंगल प्लानेटको बारेमा छोटकरीमा तथा सम्पूर्ण कुण्डलीलाई कसरी फलादेश गर्ने भन्ने विषयमा सूक्ष्म तथा उपयोगी ढङ्गले तपाईहरुलाई ब्रिफिङ गर्न गइरहेको छु। आदरणीय मित्रहरू, भचक्रमा 12 वटा राशि हुने गर्दछन्। जब कुनै पनि जातक जन्मन्छ, पूर्वीय क्षितिजमा जुन राशि हुने गर्दछ त्यसलाई लग्न भनिन्छ। हामीले पढेका छौँ, सुन्ने गरेका छौँ, कुनै पनि जातकको लग्नको स्वामी लग्नेशसँग पूर्वजन्मसँग प्रत्यक्ष सम्बन्ध रहेको हुन्छ भनेर हामीले सुन्ने गरेका छौँ, पढेका छौँ। जस्तै कुनै पनि जातकको लग्नेश मङ्गल छ भने उसले पूर्वजन्ममा आफन्त तथा राजा महाराजाहरूको सेवा सहयोगको लागि आफ्नो एउटा ज्यानको बाजी राखेको हुन्थ्यो। त्यसैले यस जन्ममा पनि उसले आफन्त तथा भाइ भारदारहरूको लागि सेवा गरि नै रहेको हुन्छ। अर्काको लागि ऊ तत्पर, सदैव तत्पर भइरहेकै हुन्छ। त्यसैले कुनै पनि जातकको लग्नेश शुक्र छ भने उक्त शुक्र लग्नेश भएका व्यक्तिहरूले पूर्वजन्ममा स्त्री तथा महिला सज्जन वृन्दहरूको सेवा सुश्रुवा तथा महिलाहरूसँग अगाध सम्बन्ध रहेको हुन्थ्यो। त्यसैले यस जन्ममा पनि ऊ महिलाहरूको समीपमा रहेर नै कार्य गर्ने गर्दछ। आदरणीय मित्रहरू, हामी आफ्नो जीवनको दौडानमा कहिलेकाहीँ अन्जान अपरिचित ठाउँमा अन्जान व्यक्तिद्वारा ठुलो सहयोग मिल्ने गरेको हुन्छ, जुन व्यक्तिलाई हामीले चिनेका छैनौँ, जानेका छैनौँ, तर उसले ठुलो सहयोग गरेको हुन्छ। यो हाम्रो पूर्वजन्मको फल हो। कसैसँग अगाध प्रेम रहनु त कसैसँग क्लेश, द्वेष तथा वैमनस्य हुनु, यो पनि पूर्वजन्मकै खेल हो। आदरणीय दर्शकवृन्द, कुण्डलीमा लग्नको महत्त्वपूर्ण भूमिका हुन्छ। 12 भावमध्ये लग्नको महत्त्वपूर्ण भूमिका हुन्छ, जसबाट हामीले यावत जीवनको अध्ययन तथा विश्लेषण गर्न सक्दछौँ कुनै पनि जातकको। अब म प्लानेट मङ्गलको बारेमा छोटकरीमा ब्रिफिङ गर्न गइरहेको छु। हामीले पढेका छौँ, कुनै पनि जातकको कुण्डलीमा प्रथम भाव, चतुर्थ भाव, सप्तम भाव, अष्टम भाव तथा द्वादश भावमा प्लानेट मङ्गल छ भने उक्त व्यक्ति माङ्गलिक हुने गर्दछ। चतुर्थ भावमा मङ्गल प्लानेट भयो भने उसले आमालाई खराब गर्दछ भन्ने भनिन्छ। त्यस्तै सप्तम भावमा मङ्गल प्लानेट भयो भने पत्नीको लागि खराब गर्ने गर्दछ भनिन्छ। त्यस्तै अष्टम भावमा मङ्गल प्लानेट भयो भने आफ्नै आयुको लागि खराब हुने गर्दछ भन्ने हामीले पढेका छौँ। तर उक्त भावहरूमा मङ्गल ग्रह प्लानेट भए पनि सूर्यको समीपमा छ भने उक्त मङ्गल दोष परिहार हुने गर्दछ। जस्तै सप्तम भावमा मङ्गल प्लानेट छ, सोही भावमा सूर्य ग्रह पनि छ भने उक्त मङ्गलको दोष चाहिँ परिहार हुने गर्दछ, किनकि सूर्यको समीपमा सबै ग्रहहरू चाहिँ अस्त हुने गर्दछन्। सूर्यको जुन तेजले सबै ग्रहहरू अस्त हुने गर्दछन्। अस्त ग्रहले आफ्नो कारक तत्त्व, आफ्नो परिणाम दिन सक्दैन। त्यसैले सूर्यको समीपमा मङ्गल ग्रह चाहिँ अस्त हुने गर्दछ। यसरी नै हामी फलादेश गर्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, हामीले कुनै पनि कुण्डलीको फलादेश गर्दाखेरि सर्वप्रथम उक्त कुण्डली लिएर कुनै पनि जातक हामी ठाउँमा आएको खण्डमा उक्त आएको समय कुन हो, उक्त समयलाई टिपोट गर्नुपर्ने हुन्छ। त्यसपछि उक्त समयमा ग्रह गोचरमा ग्रहहरू कुन कुन ठाउँमा छ त्यसलाई हामीले टिपोट गर्नुपर्ने हुन्छ र हामीले प्रश्न कुण्डली बनाउनु पर्ने हुन्छ। प्रश्न कुण्डली बनाएपछि हामीले उक्त समयको लग्नको स्वामी लग्नेश कुन भावमा छ त्यसलाई हेर्नुपर्ने हुन्छ। लग्नेश पञ्चम भावमा भएमा ऊ पुत्रको लागि देखाउन आएको छ भन्ने हामीले बुझ्नुपर्दछ। र अब कुन दुःख परेर आयो भन्ने हेर्नको लागि अष्टम भाव भनेको दुःखको भाव हो। अष्टम भावको स्वामी कहाँ गएर बसेको छ त्यसलाई हेर्नुपर्ने हुन्छ। जस्तै अष्टम भावको स्वामी सप्तम भावमा गएर बसेको छ भने ऊ आफ्नो पत्नीको कारण, पत्नीको दुःखको कारण देखाउन आएको छ भन्ने हामीले यसरी बुझ्नुपर्दछ। त्यसै गरी हामीले कुनै पनि कुण्डलीको फलादेश गर्नुपर्दाखेरि कुण्डलीमा यो कारक ग्रह, मारक ग्रह तथा तटस्थ ग्रहहरूलाई हामीले एनालाइसिस गर्नुपर्दछ। जस्तै मेष लग्नमा सूर्य, चन्द्र तथा मङ्गल ग्रहहरू कारक हुने गर्दछन्, किनकि सूर्य ग्रह पञ्चम थानमा त्रिकोण थानमा हुने गर्दछ। पञ्चम थान राम्रो भाव हो, एउटा शिक्षा बुद्धिको ज्ञान भाव हो, जहाँ सूर्य ग्रह एक राशिको स्वामी आत्माको कारक ग्रह पनि हो। त्यसैले सूर्य कारक ग्रह हुने गर्दछ मेष लग्नमा भने चन्द्रमा चौथौँ भावमा एक राशिको स्वामी आत्माको कारक ग्रह, चौथो भाव आमा तथा माया सुखको भावमा चन्द्रमा पनि कारक ग्रह हुने गर्दछ। त्यस्तै मङ्गल पनि मङ्गल लग्नेश हुने गर्दछ, उसको मूल त्रिकोण राशि लग्नमा तथा दोस्रो राशि चाहिँ अष्टम थानमा हुने गर्दछ। त्यसैले मङ्गल ग्रह एक राशि अष्टम थानमा भए पनि ऊ लग्नको अधिपति हो, उक्त कुण्डलीको अधिपति हो, त्यसैले उसलाई अष्टमेश दोष लाग्दैन। मङ्गल पनि यो कारक ग्रह हुने गर्दछ। त्यसैगरी मेष लग्नमा शुक्र ग्रह मारक हुने गर्दछ, किनकि शुक्र ग्रह द्वितीय तथा सप्तम भावको स्वामी हुन्छ। द्वितीय तथा सप्तम भाव मारक भाव हो। सप्तम भाव प्रबल मारक हुन्छ द्वितीय भावभन्दा, त्यसैले शुक्र ग्रह चाहिँ मारक हुने गर्दछ मेष लग्नमा। हामीले यसै गरी फलादेश गर्दाखेरि कारक तथा मारक भावहरू पत्ता लगाउनु पर्ने हुन्छ। त्यसै गरी ग्रहहरूको शत्रु मित्र विचार, ग्रहहरूको उच्च नीचा विचार, ग्रहहरूको अस्त विचार, ग्रहहरूको वक्री मार्गी विचार तथा ग्रहहरूको मार्गी विचार तथा ग्रहहरूको दृष्टिको विचार। कुनै पनि कुण्डलीमा कुनै पनि भाव खाली छ भने उक्त भावमा ग्रहहरूको हामीले दृष्टिलाई विचार गर्नुपर्दछ। यसरी केन्द्र र त्रिकोणको विचार, कुनै पनि ग्रह दुई केन्द्रको स्वामी छ भने उसलाई केन्द्राधिपति दोष लाग्ने गर्दछ। कुनै पनि ग्रह केन्द्र तथा त्रिकोणको स्वामी छ भने उक्त ग्रह वर्गोत्तम मानिन्छ। 6, 8, 12 भावमा भावको स्वामी कुनै पनि भावमा गएर बस्यो भने उक्त भाव सम्बन्धी कमजोरी देखाउँछ, तर अरू भावका स्वामीहरू 6, 8, 12 भावमा गए भने सम्पूर्ण जातकलाई चाहिँ जीवनमा कष्टमय बनाउँछ। हामीले यसरी फलादेश गर्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, कुण्डलीमा कुनै पनि भावभन्दा भावको स्वामी महत्त्वपूर्ण हुने गर्दछ। जस्तै चतुर्थ भावमा चौथौँ भावको स्वामी 6, 8, 12 भावमा गएर बस्यो भने उसको आमासँगको सम्बन्ध जीवनभर खराब हुने गर्दछ, आमासँग वैमनस्य हुने गर्दछ, उसको सुखमा बाधा हुने गर्दछ। भने 6, 8, 12 भावको स्वामी चौथौँ भावमा गएर बस्यो भने केवल उसको आमालाई रोगी तथा दुखी गराउँछ, उसको सुखमा अवरोध गराउँछ, तर उक्त भावसँग कनेक्टेड विषयमा सम्बन्ध विच्छेद भने गराउँदैन। त्यसै गरी सप्तम भावमा पापी ग्रहहरू गएर बसेका छन् भने उसको श्रीमती दुखी, व्यवसायमा बाधा अगाडि बढ्न नदिने हुन्छ, तर श्रीमतीको सम्बन्ध भने गाढै रहन्छ, व्यवसाय भने उसले गरि नै रहन्छ। तर सप्तम भावको स्वामी 6, 8, 12 भावमा गएर बसेको छ भने उसको श्रीमतीप्रतिको रिजल्ट पनि खराब हुने गर्दछ। उसकी श्रीमती व्यभिचारी, श्रीमतीको अनैतिक सम्बन्धहरू दर्शाउँछ। त्यस्तै पार्टनरी व्यवसायमा पनि धोका तथा जालसाजी हुने गर्दछ। त्यस्तै गरी कर्मस्थान दशम थानको स्वामी दशम थानमा पाप ग्रहहरू आएर बसेका छन् भने उसलाई कर्म गर्न बाधा पुर्याउँछ उक्त ग्रहहरूले, तर कर्म भने उसले निरन्तर गरिरहेको हुन्छ। त्यस्तै गरी दशम थानको स्वामी 6, 8, 12 भावमा गएर बसेको छ भने उसले जति कर्म गरे पनि फल प्राप्त गर्न सक्दैन। उसले निज कार्य गरिरहेको हुन्छ। कर्मस्थानको स्वामी 6, 8, 12 भावमा गएर बसेको छ। 6, 8, 12 भावमा गएर बसेको छ भने उक्त जातकले जहिले पनि श्रम तथा तल्लो वर्गको काम गर्दछ, अरूको भर परेर जीवनयापन गर्नुपर्ने हुन्छ भने हामीले यसरी फलादेश गर्नुपर्दछ। आदरणीय दर्शकवृन्द, मैले आज तपाईहरूलाई कुण्डलीको संक्षिप्त फलादेश गर्ने एउटा मार्गनिर्देशन गरेँ। अब आउँदा दिनहरूमा पनि तपाईले मेरो यस युट्युब च्यानललाई मन पराएर लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गरिदिनु भयो भने आउँदा दिनहरूमा तपाईहरूलाई म मेष लग्नदेखि मीन लग्नसम्म 12 लग्नहरूमा कुण्डली बनाएर त्यसमा ग्रहहरू स्थापित गरेर सरल हिसाबमा फलादेश गर्ने एउटा मार्गनिर्देशन गर्दछु। आदरणीय मित्रहरू, तपाईहरूलाई ज्योतिष सम्बन्धी केही जिज्ञासाहरू भएदेखि मलाई फोन तथा मेसेज गरेर पठाउनु भयो भने तपाईहरूलाई म तपाईहरूको समस्याहरूलाई निराकरण गराइदिनेछु भन्दै म आज तपाईहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।